आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा आज मैले पूर्व महासेनानी नवल शाहज्यूलाई निम्त्याएको छु। नमस्कार नवल सर, आराम भएको छ?
म आराम छु।
पूर्व महासेनानी नवल शाह नेपाली सेनाका एक होनहार अधिकृत हुनुहुन्थ्यो। सेवामा रहँदा उहाँ चाहिँ विशेष गरेर स्पेसल फोर्समा कार्यरत हुनुहुन्थ्यो र माओवादी विद्रोहको दौरानमा नेपाली सेनाको रिपिट गर्नु ए ल सुन्दै गरौँला,
के हो कहाँ बिचमा छिरिदिनु भयो? सुन्दै गर्नु।
महासेनानी होइन, मैले करेक्ट गर्नु खोजेको थिएँ, अब आफै करेक्ट।
आफै गरेँ।
प्रमुख सेनानी
हजुर महासेना जे होइन, ए लिभक सेना त्यो प्रवचनमा त्यसको पछि कुरा गर्छु।
मैले लिँदै लिइनँ,
हस्,
मैले त्यसलाई डिस्कार्ड गरेँ।
ए मलाई थाहै थिएन यो कुरा। ल आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा आज मैले अतिथिको रूपमा पूर्व प्रमुख सेनानी नवल शाहज्यूलाई निम्त्याएको छु। गुड मर्निङ कर्सा, आराम।
गुड मर्निङ, गुड मर्निङ साहब, आराम छु।
पूर्व प्रमुख सेनानी नवल शाह नेपाली सेनाको एक होनहार अधिकृतको रूपमा चिनिनुहुन्थ्यो। सेवाको क्रममा माओवादी विद्रोहको बेला एक मात्र अधिकृत जसले चाहिँ एग्रेसिभ अफेन्सिभ लडाइँमा माओवादी विरुद्ध ठुलो विजय हासिल गरेर चर्चित पात्र बन्न सफल हुनुभएको थियो र नेपाली सेनाको लडाइँको दौरान प्रदान गर्ने सबैभन्दा महत्त्वपूर्ण पदक नेपाल ताराबाट समेत विभूषित हुनुभएको थियो। उहाँको पिता मेजर मानबहादुर शाह पनि नेपाली सेनामा इजरायल गएर सबैभन्दा अधिकृतको तर्फबाट एक नम्बरमा प्याराजम्प गर्ने अधिकृत हुनुहुन्थ्यो। कर्सा, कतिको यो निर्वाचनको दौरान तपाईँ उत्साहित हुनुहुन्छ व्यक्तिगत रूपमा र साथै जनताहरूलाई कतिको उत्साहित भएको देख्नु भएको छ?
अब thank you very much है। अब त्यो जुन परिचयको क्रममा तपाईँले दिनुभएको राम्रो शब्दहरूको लागि। अब यो जुन चुनाव हो, जुन हामीले अनएक्सपेक्टेड तरिकाबाट 84मा हुने चुनाव चाहिँ हामीसँग 82मा हुन गइरहेको छ होइन, र केही दिनपछि हुँदैछ पनि। तर यो किन हुन गयो त यो चुनाव होइन? हामी सबैलाई थाहा छ कि त्यहाँ केही बिचमा चाहिँ एउटा यहाँ नेपालमा एउटा ऊ आयो, आन्दोलन भयो, जसलाई हामीले जेनजीको आन्दोलन भन्छौँ होइन। त्यो आन्दोलनकोमा भएको घटनाक्रमले चाहिँ हामीलाई चाहिँ अहिले 84को चुनावलाई हामीले 82मा गर्दैछौँ। र अब यो जुन 82मा हुन गएको चुनाव र 84मा हुनुपर्ने चुनाव जुन थियो त्यो एउटै प्रकृतिकै जस्तो छ देखिन्छ अहिले आएर परिस्थितिवश होइन। तर वास्तवमा चाहिँ जुन जेनजीको आन्दोलनपछि जेनजीले माग गरेको, नेपाली जनताहरूले एक्सपेक्ट गरेको प्रकारको चाहिँ परिस्थितिको अथवा व्यवस्थाको चुनाव चाहिँ हुन नगएर जुन 84मा हुनुपर्ने चुनाव थियो त्यही प्रकृतिको चुनाव चाहिँ हामीले परिस्थिति हुन गइरहेको छ। अब यसलाई चाहिँ मैले यसरी सार्वजनिक स्थलहरूमा विभिन्न मान्छेहरूसँग अन्तर्क्रिया गर्दाखेरि बुझ्दाखेरि चाहिँ धेरै मान्छेको क्वेसन नै यसमा छ कि जब 84मै हुने चुनावलाई 82मै गर्नु थियो भने, त्यस्तै प्रकृतिको चुनाव 82मा गर्नु थियो भने यो चुनावलाई 82 गर्नुको अर्थ के छ?
त्यत्रो हत्या, त्यत्रो विध्वंस भयो, त्यसले गर्दा जनताहरू त्यति उत्साहित देख्नु भएको छैन तपाईँको विचारमा?
त्यत्रो होइन, त्यसलाई ठ्याक्कै यसरी नभनिकन धेरै उत्साहित कति छ अब त्यो ठ्याक्कै म भन्न सक्दिनँ, तर मान्छेको मनमा चाहिँ यो प्रश्नहरू चाहिँ छ है, के को लागि चाहिँ चुनाव भोट हाल्न जाँदैछौँ हामी, जुन पहिलेकै प्रकृतिको चुनावमा चाहिँ हामी भाग लिन जाँदैछौँ भने जुन जेनजीले उठाएको आवाजहरू थियो, जेनजीसँग सँगसँगै उठेका अन्य नेपालीहरू त्यो एज ग्रुपभन्दा मुनिका अथवा माथिका नेपालीहरूले उठाएको आवाजहरू थियो होइन, जुन चाहिँ धेरै वर्ष धेरै समय अगाडिदेखि नेपालमा चाहिँ बङ्गलादेश हुनुपर्छ, श्रीलङ्का हुनुपर्छ, फिलिपिन्स हुनुपर्छ भन्ने हिँड्ने मान्छेहरूको जमात ठुलो थियो।
त्यो त ठुला ठुला दलका ठुला ठुला नेताले भनेको अवस्था थियो कर्सा।
एक्ज्याक्टली त्यो समूहले शुद्ध भनेको थियो होइन। यसो हेर्दाखेरि सबै नेपालीहरूले बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो, फिलिपिन्स जस्तो अथवा अन्य अरू देशमा जस्तो जुन आन्दोलन भएको थियो त्यसलाई चाहिँ नेपालमा हुनुपर्छ भनेर मान्छेहरू
असङ्गठित विद्रोह भयो जुन, र त्यसले तपाईँले भन्न खोज्नुभएले त्यसले जुन उठाएका मुद्दाहरू थिए भ्रष्टाचारको अन्त्य र सुशासनको सुरु भन्न खोज्नु भएको
हो मैले भन्नु चाहिँ हो त्यस मैले त्यो चिज चाहिँ त्यति बेलादेखि मान्छेले मनमा थियो, सबैको थियो, सबै एज ग्रुपमा थियो कि यो जेनजी भन्ने चाहिँ बिचमा आयो होइन। तर सबै नेपालीहरूको एउटा आम जनचासो चाहिँ के थियो भने तत्कालीन चाहिँ जुन व्यवस्था अब अथवा यो चाहिँ राजनीतिक व्यवस्था थियो त्यसलेबाट चाहिँ नेपालले चाहिँ जुन किसिमको अगाडि बढ्नु पर्ने थियो त्यसरी चाहिँ अगाडि बढ्न सकेको छैन र चाहिँ हामी चाहिँ दुर्घटनातर्फ जाँदैछौँ भन्ने किसिमको सङ्केतहरू दिइरहेको थियो होइन, त्यसमा दिइरहेको थियो होइन।
सङ्केतहरू प्रशस्त मात्रामा आएको बुझ्नुहुन्छ तपाईँले।
तर आन्दोलनको पछि चाहिँ मेन आन्दोलन गर्ने चाहिँ अब जेनजीहरू भए होइन, 23को उसमा अब 24मा त सारा नेपालले उल्टियो त्यसमा त होइन। तर मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ जहाँ पनि जस्तो सुकै परिस्थितिमा कुरा गर्दाखेरि पनि त्यति बेला हामीले बङ्गलादेश पनि खोज्नुहुन्न, श्रीलङ्का पनि खोज्नुहुन्न, फिलिपिन्स पनि खोज्नुहुन्न, चाहे कुनै पनि किसिमको त्यस्तो किसिमको चाहिँ आन्दोलन नेपालमा खोज्नुहुन्न। जुन आन्दोलनपछि हामी फेरि एउटा आफूले चाहेको गन्तव्यमा पुग्न सक्दैनौँ।
जरसा, अब तपाईँ नेपाली सेनामा पनि करिब 2.5 दशक कार्यरत रहनुभयो। तपाईँले विभिन्न किसिमका अपरेसनहरू विशेष गरेर अब माओवादी विद्रोहको बेला मात्रै नभएर तपाईँले स्पेसल फोर्समा कार्यरत रहँदा पनि धेरै नै दुःख कष्ट बिहोरेर आफूले पनि त्यस्ता किसिमका तालिमहरू लिनुभयो। भिभिआइपी सेक्युरिटी, एन्टी टेरोरिजम, अब प्याराजम त धेरै नै पटक गर्नुभयो होला। त्यसैले तपाईँले कति शिक्षार्थीहरूलाई चाहिँ ज्ञान पनि दिनुभयो भिभिआइपी सेक्युरिटी, एन्टी टेरोरिजम सम्बन्धी। र विशेष गरेर निर्वाचनको समय नेपाली सेना परिचालन अवस्थाको भएको अवस्थामा तपाईँले विभिन्न निर्वाचनमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष भाग पनि लिनुभयो। जुन अहिले नेपाल सरकारले निर्वाचन प्रयोजनलाई एकीकृत निर्वाचन कार्ययोजना नेपाली सेना परिचालन गरेको अवस्था छ। नेपाली सेनाले 80,000 फौज परिचालन गरेको अवस्था छ र नेपाली सेनाको 95,700 फौज दरबन्दी जस्तो लाग्छ, 3-4 हजार त खाली नै छ के। त्यसपछि शान्ति सेनामा पनि 4,000 भन्दा माथि नै फौज रहेको अवस्था र राष्ट्रिय निकुञ्जहरूमा पनि फौज खटिएको अवस्था छ। यो चाहिँ ब्यारेकभित्र बसिरहेको फौज पनि खटेको अवस्थालाई फौज परिचालन भएको तपाईँ मान्नुहुन्छ?
एक्ज्याक्टली त्यसलाई चाहिँ मैले सोच्दाखेरि है, अब अहिले मैले जागिर छोडेको अब धेरै समय भइसकेको छ, त्यहाँभित्र फरक चिज छ। हामी हुँदाखेरिको फायर पावर र अहिलेको फायर पावरमा आकाश जमिन फरक छ होइन। त्यस कारणले 80,000 एट अ टाइम फिल्डमा हुन्छ भन्ने कुरा चाहिँ म यसलाई चाहिँ कल्पना गर्न सक्दिनँ।
किनभने अन्य जिम्मेवारी पनि छ।
अन्य जिम्मेवारी थुप्रै छ होइन, आफ्नो प्राथमिक जिम्मेवारी त छँदैछ नि होइन। यो त सेकेन्डरी हो नि, टास्क हो नि, यो त चुनावमा परिचालन हुने भनेको त आर्मीको आफ्नो प्राइमेरी टास्क त त्यहाँ छँदैछ नि।
अब तपाईँले विगतको तपाईँको ज्ञान र अनुभव अनुसार जुन किसिमले अब नेपाली सेना जहिले पनि तेस्रो घेरामा खटिरहेको अवस्था भन्ने कुराहरू हामीले निर्वाचनमा खटिँदा पनि त्यही अवस्था थियो। तर नेपाली सेनाको प्रवक्ताबाट आएको चाहिँ आइपरेमा त्यस्तै अवस्था सिर्जना भए चाहिँ पहिलो घेरामा पनि काम गर्न सकिन्छ भन्ने वक्तव्य आएको थियो। यसलाई कुन प्रयोजनमा पहिलो घेरामा जान सकिने अवस्था आउँछ त्यसलाई प्रश्न पार्नुहोस् तपाईँको ज्ञान र अनुभवको आधारमा।
अब यस्तो छ है, यो अहिले र पहिलेको कुरामा धेरै फरक छैन। पहिला पनि त्यो लेयरमा हामी चाहिँ पछाडि ब्याकअप भन्थ्यो नि, शब्दावलीहरू चाहिँ फरक प्रयोग भएको छ, तर परेको पछि त अगाडि आउने त छँदै छ। अस्ति भर्खर आन्दोलनको कुरा गरौँ न, प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि हामी नेपाली सेना परिचालित भएको त थियो होइन। तर अहिले पनि त्यही हो, अगाडि त सायद नेपाल प्रहरी नै हुन्छ होला, अथवा चाहिँ यो चुनावमा लाई भनेर सङ्गठित गरेको म्यादे प्रहरी भन्छ नि, उनीहरू हुन्छ होला, त्यसपछि सशस्त्र प्रहरी र चाहिँ पछाडि चाहिँ ब्याकअपको रूपमा आर्मी नै हुन्छ। र अब दुइटैले नसकेपछि ऊ फर्स्ट उसमा चाहिँ फ्रन्टमा चाहिँ आउन सक्छ, नआउने होइन त्यो कन्फ्युजन अवस्था आएमा होइन।
कुनै किसिमको कन्फ्रन्टेसनहरू भएको अवस्थामा
जब चाहिँ बलै प्रयोग गर्नुपर्ने परिस्थिति आयो र नेपाल प्रहरी र सशस्त्र प्रहरीको तागतले भ्याएन भने अन्तिम विकल्पको रूपमा नेपाली सेना त्यहाँ जान्छ। त्यो पहिला पनि त्यही हो प्रकृति, अहिले पनि त्यो प्रकृति त्यही नै हो। अहिले भन्नु खोजेको पनि वास्तवमा त्यही हो, तर टर्मिनोलोजीहरू चाहिँ अलिकति फरक फरक युज भएको छ है। र त्यो अब अहिले चाहिँ जस्तो अब विशेष गरेर चाहिँ यो मतपत्रिकाहरू चाहिँ मतपत्रहरू चाहिँ लुट्ने नै अवस्था आयो होइन। अब यो पोलिङ सेन्टरहरूमा चाहिँ त्यहाँ चाहिँ झडपहरू भयो होइन, र चाहिँ विभिन्न पार्टीका मान्छेहरू आएर त्यहाँ झडप भयो अब नेपाल पुलिसले त्यसलाई नियन्त्रण गर्न सकेन, सशस्त्र प्रहरीले नियन्त्रण गर्न सकेन भने नेपाल आर्मीले चाहिँ त्यहाँ इन्टरभ्यू गर्छ अहिले पनि त्यही टाइपको
कर साहब, अब तपाईँ निर्वाचनको दौरान र अन्य जिम्मेवारीमा रहेको बेलामा पनि विभिन्न विकट ठाउँहरूमा पनि तपाईँले आफ्नो जिम्मेवारी गणपति तपाईँ रुकुममा हुनुहुन्थ्यो जस्तो लाग्छ। र एकजना सिडिओ साहबसँग मैले अन्तर्वार्ता लिँदा, पूर्व सिडिओ साहबसँग, जुम्लामा चाहिँ एउटा मतदान केन्द्रमा चाहिँ 200 जना महिलाले घेरेर त्यो मतको बाक्सै खोलामा फालिदिएको अवस्था पनि सिर्जना भएको थियो। कतिपय ठाउँमा बाटोमा पनि लुटपाटका घटनाहरू भएका थिए। तपाईँको ज्ञान र अनुभवको आधारमा यो मतपत्र सङ्कलन गरेर जुन सदरमुकामसम्म ल्याउने जिम्मेवारी पूर्ण रूपलाई सेनालाई दिनुपर्छ भन्ने छ कि अन्य सुरक्षा संयन्त्रले पनि गर्न सक्छ भन्ने तपाईँको आकलन छ?
है। यसमा त तिनटै निकाय चाहिँ बराबर रूपमा चाहिँ एकत्रित रूपमा चाहिँ उनीहरू चाहिँ त्यहाँ परिचालित हुनुपर्छ होइन। अब आर्मीको उसमा चाहिँ कमान्ड दिए पनि अथवा जसको दिए पनि मेरो विचार तिनटै फौजको कोअर्डिनेसन चाहिँ त्यसमा हुनुपर्छ, के अरे त्यसमा सहभागिता हुनुपर्छ होइन। अब हाम्रो चाहिँ के अरे यो जोखिम नियन्त्रण मात्रै होइन कि सुरक्षा फौज परिचालन भएर जोखिम नियन्त्रण मात्रै होइन, एउटा चाहिँ ओभरअल इलेक्सन नै निष्पक्ष स्वतन्त्र रूपमा र जनताले विश्वास गर्न योग्य रूपमा चाहिँ यो चुनाव सञ्चालन भयो भन्ने एउटा चाहिँ यो लिएर आउनु पऱ्यो नि त, सबैलाई म्यासेजले आउनु पऱ्यो नि होइन।
म्यासेज दिनु पर्यो करसाहबको भनाइअनुसार।
जोखिम मात्रै होइन हामीले त्यसलाई नियन्त्रण गर्ने होइन, हामीले सबै मान्छेलाई कन्फिडेन्स दिनु पऱ्यो कि चुनाव स्वतन्त्र फ्री एन्ड फेयर चाहिँ भएको छ, कन्डक्ट भएको छ भन्ने एउटा मेसेज चाहिँ हामीले दिन सक्नुपर्छ, देशभित्र मात्रै होइन देश बाहिर समेत पनि है। यसमा पनि हाम्रो ठुलो then हुनसक्छ सुरक्षा संयन्त्रहरूको है। त्यस कारणले अब यो लुट्नी सुट्नी भन्ने कुरा त प्रयास हुन्छ त्यहाँ, नहुने होइन। तर कस्तो भने विगतको चुनावहरूमा हामीले हाम्रो ऊ छ नि, म रुकुममा भएको एउटा उदाहरण दिन्छु, त्यहाँको एउटा क्यान्डिडेटले त्यहाँ भएको भोटर सङ्ख्याभन्दा बढी चाहिँ के मत पाए होइन, बढी मत पाए होइन।
भोटर सङ्ख्याभन्दा बढी मत
अब त्यसपछि मैले त्यहाँ जिज्ञासा राखेँ, त्यहाँ तत्कालीन चुनाव जिल्ला निर्वाचन अधिकृत न्यायाधीशज्यू हुनुहुन्थ्यो, जिल्ला न्यायाधीश होइन, उहाँ सिडिओ साहब, अब त्यहाँको भयो स्टेक होल्डर्ससँग सोद्धाखेरि यो त भएन नि त, यो त हामी त त्यसमा संलग्न थिएनौँ, हामी खालि ब्याकअप रूपमा भनेर भनेको थियो, तर यो त भएन नि, यसलाई त होइन अब के गर्ने त, कुनै पनि पार्टीले आएर विरोधमा दस्तखत गरेन, अब हामी मात्रै कराएर के गर्ने भने त्यसलाई सबैले के गर्यो त माने कि भनौँ, त्यसलाई सहमतिमा गयो कि।
सर्वसम्मत भए सबैजना,
अब त्यसले त मेसेज त राम्रो दिएन नि त भोलि त्यो रुकुमको मान्छेहरूलाई त अहिलेसम्म त्यही छ कि जे पनि हुनसक्छ भन्ने किसिमको त्यो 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 मनोविज्ञानले यदि चुनाव हाल्न भोट हाल्न गयो भने त त्यो त राम्रो भएन नि त।
त्यो मनोविज्ञान। कर्सा, अब चुनाव त एकदम नजिक सन्निकट आइसकेको अवस्था छ र केन्द्रीय सुरक्षा समितिले जुन अल्गोरिदम सामाजिक सञ्जालको दुरुपयोगलाई प्रमुख सुरक्षा चुनौतीमा लिएको अवस्था र त्यो बाहेक तपाईँको अनुभव र ज्ञानको आधारमा जुन चुनावको अब अघिल्लो एक हप्ता र चुनावको दिन विशेष गरेर र चुनावपछि मत सङ्कलन भएर सदनका न्यायसम्म कस्तो किसिमको सुरक्षा चुनौती आउन सक्ने तपाईँ सम्भावना आकलन गर्नुहुन्छ?
अब मेन त यही निष्पक्षता र तटस्थताकै एउटा सबभन्दा ठुलो च्यालेन्ज भइहाल्यो होइन। विगतलाई हेर्ने हो भने जुन जुन समूहहरू उसमा अहिले छन्, उसमा छन्, के चुनाव उसमा छन् होइन, उहाँहरूकैले गरेको क्रियाकलापहरू हामीले पहिल्यै हेरिसकेका छौँ होइन। त्यहाँ त्यो निष्पक्षता र तटस्थता नै हाम्रो सबभन्दा ठुलो चाहिँ के हो त च्यालेन्ज हो। यसलाई यदि हामीले चाहिँ राम्रोसँग यसलाई हामीले गर्न सकेनौँ भने सुरक्षा संयन्त्रले भोलि चाहिँ त्यसको राम्रो मेसेज चाहिँ जाँदैन होइन। अब अर्को कुरा के हो भने यो जुन हाम्रो पहिला पनि हामीले त्यो झेलेको कुराहरू हो है, यो चाहिँ के भने यो हाम्रो त्यहाँ चुनाव सञ्चालनको लागि जुन मल्टी एजेन्सिजहरू त्यहाँ इन्भल्भ हुन्छ नि, तिनीहरूको बिचको कोअर्डिनेसन के होइन, त्यो कोअर्डिनेसन र चाहिँ एकदमै त्यसको चाहिँ महत्त्व छ कि त्यो हामीले पहिला पनि धेरैचोटि हामीले फिल गरेको कुरा हो होइन। फिल्डमा त्यहाँ त्यति साह्रो हुँदैन होइन। अनि यो जुन एजेन्सिजहरू विशेष गरेर सेक्युरिटी एजेन्सिजहरू है, केही एजेन्सिजहरू त प्रत्यक्ष रूपमै यो कुनै कुनै उम्मेदवारहरूको पछाडि लागेको पनि देखिन्थ्यो हामीले। हामी त ब्याकअप रूपमा पछाडि हुन्थ्यो नि त आर्मीहरू, हामी पछाडि हेर्थ्यौँ नि त अगाडिका क्रियाकलापहरू, त्यो हामीले पाउँथ्यौँ होइन। त्यसमा यो चिजलाई चाहिँ मैले मुख्य चाहिँ यो चाहिँ च्यालेन्जको रूपमा देखेको छु है। अरू च्यालेन्जेसहरूलाई चाहिँ भनेको चिज भने त्यो हाम्रो क्षमताभित्र पर्छ, हाम्रो आर्मी, पुलिस, सशस्त्र पुलिस यिनीहरूको क्षमताभित्र पर्छ, तर उनीहरू कति चाहिँ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक तिनीहरूले त्यसलाई चाहिँ वहन गर्छन्, त्यसमा चाहिँ भर पर्ने कुरा हो है।
अब कुरा आयो आर्मी परिचालन, आर्मीको फ्रन्ट लाइनको कुरा आइरहेछ होइन, आवश्यक पऱ्यो भने म केही पछाडि लग्न चाहन्छु। जस्तो जेनजी आन्दोलनको बेलामा हाम्रो सेनाले, नेपाली सेनाले केही राष्ट्रिय मेन भिएभिपिजहरूलाई चाहिँ प्रोटेक्सन गर्न खोज्दा खोज्दै पनि गर्न सकेन, किनभने त्यहाँ अगाडि चाहिँ नेपाली जनताहरू देखेको हुनाले उसले चाहिँ बल प्रयोग गरेन होइन त। अहिले जुन कन्सेप्टले उनीहरूले भनिरहेको छ नि, सेनालाई फ्रन्ट लाइनमा ल्याउन सक्छौँ, सेनालाई फ्रन्ट लाइनमा ल्याउन सक्छौँ भन्न खोजेको के कि सेनालाई फ्रन्ट लाइनमा ल्याएर उसकोसँग भएको हतियार प्रयोग गर्न लाउँछौँ भन्न खोजेको हो कि, अथवा सेनालाई चाहिँ कम फायर पावर दिएर अथवा लट्ठी नै दिएर जस्तो सशस्त्र प्रहरीहरूसँग हुन्छ त्यही किसिमको फायर पावर, त्यही किसिमको चाहिँ इक्विपमेन्टहरू दिएर अगाडि ल्याउन खोजेको, त्यो चाहिँ अलिक राम्रै क्लियर भएको छैन।
तर भिड नियन्त्रण दङ्गाको जस्तो प्रहरी सशस्त्र दिएको नेपाली सेनालाई पनि बेला बेला तालिमहरू दिएको अवस्था छ।
एक्ज्याक्टली। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब अहिले चाहिँ के गर्यो थाहा छैन, शान्ति सेना जान अनिवार्य त्यो क्राउड कन्ट्रोलको चाहिँ ट्रेनिङहरू हुन्थ्यो है, तर अब यहाँको चुनावको लागि भनेर त्यो अब गर्यो होला यसपालि चाहिँ, किनभने
कर्सा, तपाईँ त करिब संयुक्त राष्ट्रको आह्वानमा चाहिँ तपाईँ करिब 4 वर्ष जति शान्ति सेनामा कार्यरत, कुनै यस्तो इलेक्सन त्यो देशमा कुनै बेला इलेक्सन परेको अवस्था थियो कर्सा?
हामी फर्स्ट ब्याट हो जुन सेरा लियोन जाने होइन, अब अहिले retired major general Victor Rana, Jang राणाको कमान्डमा गएको हामी त्यहाँ सेरा लियोनमा जाँदाखेरि हामीले त्यहाँ चुनाव, पहिलो चुनाव चाहिँ गराएको है।
त्यो अनुभव अलिकति सेयर गर्नुहोस्।
हो त्यो बेला चाहिँ अब म चाहिँ battalion mobile reserve company commander थिएँ होइन, मैले चाहिँ अब सबै एरियामा जानुपर्ने हुन्थ्यो, एउटा पर्टिकुलर कुनै एरियामा थिएन मेरो जिम्मेवारी होइन, आवश्यक पऱ्यो रिइन्फोर्स गर्न जाने हिसाबले मैले चाहिँ अब तर कुनै कुनै सेन्सिटिभ एरियामा चाहिँ मेरो कम्पनीको सेक्सन प्लस लेभलहरूको चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ त्यो पट्रोल यो 2001तिर है।
यो कति सालको कुरा हो कर्सा? वानतिरको, करिब 25 वर्ष अगाडि कुरो रहेछ। भन्नुहोस् प्लिज।
अनि त्यति बेला चाहिँ अब तर त्यो त्यहाँ चाहिँ कस्तो भने एउटा सिङ्गल बुलेटको पनि एक्सचेन्ज भएन कहीँ पनि। त्यो हाम्रो चाहिँ यो मयम्बा जुन जहाँ हेड क्वार्टर थियो, त्यो हेड क्वार्टरको जुन जिम्मेवारी एरिया थियो त्यो क्षेत्रभित्र कुनै पनि ठाउँमा इभन त्यहाँको पब्लिकले त के भनेको भने हतियारधारी मान्छेलाई इलेक्सन बुथमा आउन पनि नदिनुहोस् भनेर भनेको मात्र उहाँको आर्मी, उहाँको पुलिस मात्रै होइन, इभन युएनको पनि त्यहाँ जाँदाखेरि हतियार चाहिँ नदेखाउनुहोस् भने उनीहरू चाहिँ हतियारदेखि एकदमै इरिटेट भइसकेको अवस्था थियो कि त्यहाँ एकदम राम्रोसँग चाहिँ इलेक्सन कन्डक्ट भयो होइन
इरिटेट भइसकेको अवस्था, इलेक्सन भयो। अब तपाईँलाई अलिकति म आन्दोलन अथवा जेनजी विद्रोह कसरी त त्यसलाई अहिले जेनजीको कुनै पनि माग पुरा नभएको हुनाले चाहिँ भदौरे विद्रोहको पनि विश्लेषकहरूले संज्ञा दिएको अवस्था छ। अब त्यो बेलाको जुन अघिल्लो दिन 23 गतेको नरसंहार र 24 गतेको विध्वंसको कुरा गर्दाखेरि चाहिँ धेरै सुरक्षा विश्लेषकहरू र पूर्व सुरक्षा अधिकारीहरू, राजनैतिक विश्लेषकहरूले चाहिँ सेनाले चाहेको भए सिंहदरबार जस्ता धरोहरहरू, शीतल निवास, सर्वोच्च अदालत र संसद भवन पनि बचाउन सकिन्थ्यो। त्यसमा चाहिँ तपाईँले एक महिना जति पछि त्यो भदौरे विद्रोहको एक महिनापछि नेपाली सेनाको प्रेस सम्मेलन त सुन्नुभयो अथवा हेर्नुभयो होला टेलिभिजनमा, उहाँहरूले जुन भन्नुभएको छ चाहिँ पत्रकार सम्मेलनमा जुन गुथम गुत्था भएर पनि हटाउँछ दसौँ हजारको मृत्यु हुन सक्थ्यो भन्ने हिसाबले नै पहिला जनको रक्षा गर्नुपर्छ अनि मात्रै धनको रक्षा गर्ने हो भन्ने किसिमको जुन वक्तव्यहरू मन्तव्यहरू आएको थियो, यसलाई प्रसादले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
है। यो अलि एउटा यो अलि पुरानो कुरामा क्वेसनमा जाउँ है, जुन एउटा च्यालेन्जको रूपमा भन्नुभएको थियो नि तपाईँले, जुन चाहिँ त्यसमा चाहिँ हो होइन, त्यो अल्गोरिदमलाई होस् अथवा डिप स्टेट यो कुराहरू यो सबलाई चाहिँ हामीले त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने तरिका भनेको नै सूचना प्रवाहको व्यवस्थापन गरेर हो।
अल्गोरिदम जुन यो असामाजिक
जे सरकारी सूचनाहरू त्यो चाहिँ टाइमली होइन यो अडियन्स ग्रुपहरूमा पुर्याउनु पर्छ, जसलाई सुनाउनु चाहेको सरोकारहरूलाई पुर्याउनु पर्छ।
सरकारवालाहरू
त्यो पुऱ्यायो भने त अल्गोरिदमको पनि खास त्यति हुँदैन, चाहे त्यो डिप स्टेटको कुनै भूमिका त्यति प्रभावकारिता हुँदैन होइन। हामी यदि चुक्यौँ भने चाहिँ अरूको अरू कसैले उसको भाषाबाट हामीलाई उ गरिदिन्छ होइन। त्यस कारण अब यहाँनिर चाहिँ तपाईँको प्रश्नमा जाँदाखेरि चाहिँ के भने जुन आर्मीले चाहिँ जुन आएर अस्ति एउटा प्रष्टसँग जुन प्रेस ब्रिफिङ गरिदियो भनौँ न होइन, सायद मेरो जागिरको अवधि त्यति बेलाको पछि अब अहिलेको यो लाइफ मैले पहिलोचोटि सायद आर्मी त्यति खुलेर चाहिँ आएर बोलेको देखेँ, मलाई खुसी लाग्यो, किनभने धेरै कुराहरू र्युमरको रूपमा बाहिर आउन सुरु गरेको थियो होइन। त्यसलाई किल गर्नु धेरै ठुलो अब आवश्यक हो।
ढिलै भए पनि सही भयो भन्न खोज्नुभएको, किनभने 5 हप्ता कि 6 हप्तातिर गएर बल्ल पत्रकार सम्मेलन भयो।
ढिलो चाहिँ भएको थिएन टाइम होइन, आर्मीले त्यसरी अगाडि आउनु आवश्यक थिएन, तर त्यही समयपछि उसले समय लिएर सबै चिजलाई बुझेर जानेर सबै चिज ठिक, अब त्यो चिजलाई बेठिक भनेर अहिलेसम्म कसैले त भन्न सकेको छैन।
छैन छैन, त्यो त
जो चाहिँ उहाँहरूले बोल्नुभयो नि डिजिएमओ र डिएमओ होइन, जुन पहिलो सायद आर्मीकै हिस्ट्रीमा त्यो एक्सर्साइज चाहिँ सायद फर्स्ट टाइम होला जुन चाहिँ डिजिएमओहरू आफै आएर चाहिँ प्रेस ब्रिफिङ गरेको होइन, नत्र हाम्रो चाहिँ प्रवक्ताहरू मार्फत हुन्थ्यो नि।
प्रवक्ता मार्फत
त्यो क्लियर एन्ड कट त्यो चाहिँ स्ट्रेन्थ फाइभमै सबैलाई बुझाउने गरेर चाहिँ के अरे त्यो चाहिँ त्यहाँ चाहिँ उनीहरूले बोलेको छ। त्यसपछि उहाँले बोलेको कुरालाई प्रमाणसहित कसैले गलत भनेर चाहिँ भन्न सकेको छैन। कथा बनाएको छ, कथा बनाएको होलान् मान्छेहरूले होइन, तर उनीहरूलाई गलत भनेर भन्न सकेको छैन अहिलेसम्म। त्यो राम्रो हो है, त्यसले चाहिँ सत्य एउटा चाहिँ प्रवाह गर्ने जनमानस हो,
जनताहरूलाई सबैहरूलाई सचेत भनेर त्यो बेलाको सेनाको भूमिका स्पष्ट गरिदिएको अवस्था हो।
स्पष्ट गरिदिएको अवस्था हो।
कर साहब, अब विशेष गरेर एउटा माओवादी विद्रोहको बेला त तपाईँ प्राय फिल्डमै बस्नुभयो, तपाईँ काठमाडौँतिर खासै बस्न पाउनै भएन। जहाँ जहाँ अप्ठ्यारो, जहाँ जहाँ चाहिँ विद्रोहबाट चाहिँ नेपाली सेना त सुरक्षा फौजमाथि आक्रमण हुने जिल्लामै तपाईँलाई प्रायः जस्तो खटाएको, अब तपाईँको जुन एउटा साहस र बहादुरीलाई नै नेपाली सेनाले कदर गरेर त्यत्रो नेपाल तारा पदक पनि पाउनुभयो। र एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने थियो पहिला, प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति, पछि त्यसलाई ठुलो आकार दिएर अरू 4वटा मन्त्रालयका मन्त्रीहरू पनि थपियो, गृह, रक्षा, परराष्ट्र, अर्थमन्त्री, मुख्य सचिव लगायत चाहिँ त्यसको अनि सचिवालय तयार गरियो। त्यो सचिवालय चाहिँ सहसंयोजक चाहिँ नेपाली सेनाको उपरथी र अन्य सुरक्षा संयन्त्रहरूबाट एआइजी अथवा डिआइजी लेभलका र अन्य स्टाफ अधिकारी गरेर त्यसले चाहिँ सुरुवातको चरणमा रुक्माङ्गद कटुवाल सहसंयोजक हुँदा र राजेन्द्र थापा सहसंयोजक हुँदा चाहिँ एकदम प्रभावकारिता थियो भन्ने पूर्व सुरक्षा अधिकारीहरूको विश्लेषण थियो। अहिले चाहिँ त्यो अड्डालाई विशेष गरेर त्यहाँ खटाइने डम्पिङ साइट भनिँदो रहेछ, जस्तै सेनाले पनि आफूमाथि षड्यन्त्र गर्न खोजेको प्रधान सेनापतिले भान भएर आफू असहयोगी जस्तो भए त्यहाँ लगेर डम्प गरिदिने र अन्य सुरक्षा संयन्त्रहरूले त्यसै गरेर डम्प गरिदिने र त्यहाँ बस्ने रथी वृन्द तथा अधिकारीहरू चाहिँ सबैभन्दा पहिला टिकटक र फेसबुकमा लाइक हान्ने अनि दिनभरि बदम र सन्तारा छोडाएर खाएर नै यो सिंहदरबारहरू जलेको सूचनाको समन्वय र तपाईँले अघि भन्न खोज्नुभयो सूचनाको विश्लेषण नगरेको भएर यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब राष्ट्रिय सुरक्षा परिषदको चाहिँ कुरा गर्ने हो भने राष्ट्रिय सुरक्षा परिषदलाई सम्पूर्ण रूपमा चाहिँ त्यहाँ हामीले जिम्मेवार बनाउनु पनि त्यति उचित नहोला अस्तिको केसमा, यदि जेनजीसँगको घटनासँग यदि हामी कुरा
सबैले त्यही आएको पूर्व सुरक्षा अधिकारीहरूको भनाइ के छ भने त्यो चाहिँ अन्य देशहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण त्यो एउटा सचिवालय थिङ्क ट्याङ्कको रूपमा रहेको छ। त्यसले सूचनाहरू सङ्कलन विभिन्न सुरक्षा गर्ने र त्यसको विश्लेषण गरेर सरकार र प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, प्रधान सेनापति, अन्य प्रहरी प्रमुखहरूलाई बुझाउनु पर्ने अवस्था हो। तर त्यो डम्पिङ साइट हो, त्यसले खासै काम नगरेको
होइन, मतलब मैले भन्नु खोजेको के हो भने 23 र 24 को दुईवटा घटना हो नि त्यो होइन। तर 23 र 24 को घटना सँगसँगै मैले सुरुमा हामीले डिस्कसनको उसमा चाहिँ सुरुमै हामीले कुरा गरेका छौँ कि त्यो इन्डिकेटरहरूले त हामीलाई भन्दै थियो कि यहाँ नेपालमा पनि ठुलो दुर्घटना हुँदैछ भनेर होइन।
हो। मैले कर साहबले त्यो पोइन्टमै तपाईँलाई लान खोजेको,
हो त्यो इन्डिकेटरहरू त थियो त त्यहाँ होइन, प्रशस्त थियो। हरेक चिया पसलमा हरेक ठाउँमा कुरा गर्ने मान्छेले बङ्गलादेश हुनुपर्छ हाम्रो देश, श्रीलङ्का हुनुपर्छ भनेर भनिरहेको थियो त।
यिनलाई नेतालाई लखेट्नुपर्छ,
नेता इभन हाउसमा मान्छेले भनिरहेको थियो त, के हाम्रो प्रतिनिधि सभा के भन्छ त्यहाँ पनि भनिरहेको थियो होइन। त्यहाँकै नेताहरूले भने, प्रतिनिधिहरूले नै भनिरहेको थिए, भूतपूर्व प्रधानमन्त्रीले भनिरहेको थिए, सबैले भनिरहेको थियो यहाँ यो हुन्छ त्यो हुन्छ भनेर भनिरहेको थियो हो होइन।
त्यसलाई ख्याल ख्यालको रूपमा लियो।
त्यसलाई अब मैले किन राष्ट्रिय सुरक्षा परिषद मात्र त्यसलाई जिम्मेवार दिनुहुन्न भन्ने कुरा होइन, त्यो त खास हाम्रो डोमेस्टिक प्रब्लम थियो नि त, इन्टरनल थियो नि त। त्यो पनि हाम्रो चाहिँ काठमाडौँमा मात्रै भएको घटना थियो नि 23 त,
त्यस अलिअलि इटहरी लगायत दुई चारवटा अरू सहरमा पनि थियो,
23 काठमाडौँमा 24 मात्र हो जो हाम्रो राष्ट्रव्यापी भएको है।
अन्य त फैलिएको बढी फैलिएको छ।
तर त्यो भन्दै अगाडि चैत्रमा 3 किलो पनि भएको थियो त्यो
त्यसमा त राष्ट्रिय गान बज्दा बज्दै असुर ग्यास र तपाईँको रबरको गोली हानिएको थियो,
होइन होइन, त्यहाँ के घटना के के भयो भन्ने कुरा एउटा छ, तर त्यहाँ पनि जनधनको क्षति भएको छ नि, होइन?
2जना पत्रकारकै मृत्यु भएको थियो।
त्यहाँ पनि व्यापक बल प्रयोग भएको छ, बल प्रयोग गर्नु पनि नेपाली नै हो, जनधनको क्षति भएको पनि नेपालीहरू नै थियो, तर त्यसलाई एकदम हल्का रूपमा लियो होइन। त्यसपछि 23 गतेलाई पनि एकदम हल्का रूपमा लियो र 23 गतेको करिब दिउँसो 12-1 बजेपछि त्यहाँ अलिकति उग्र हुँदोको परिस्थिति र त्यो उग्रताले भोलि चाहिँ हाम्रो 24 गते चाहिँ यस्तो परिस्थिति आयो कि हाम्रो चाहिँ हरेक चिज चाहिँ के भयो त न्युट्रलाइज भयो होइन,
3 घन्टामा त सबै चिज कोल्याप्सै भयो नि कर्साब।
सबै चिज कोल्याप्सै भयो होइन। त्यस्तो परिस्थितिबाट हामी आज चुनाव गर्नु चाहिँ 84को चुनावलाई 82मा सारिरहेको छौँ होइन। त्यो घटनाले 82मा चुनाव भएको हो कि अथवा 84को चुनावलाई चाँडै गराउन हामी 82मा ल्याएको भन्ने कुरो स्पष्ट छैन कि अहिले।
त्यसलाई अब यो जुन जाँचबुझ आयोग बनेको छ नि कर्साब, त्यसको अब प्रतिवेदन त निर्वाचन सिद्धिएको भोलिपल्ट मात्रै बुझाउने भनिएको छ। त्यसले अब धेरै कुराहरू ल्याउला, त्यो प्रतिवेदन चाहिँ खुला भयो भने, न त पहिला पहिला प्रतिवेदन दिने अनि लक गरेर राख्ने प्रचलन तपाईँलाई थाहा छँदैछ। अब तपाईँलाई म माओवादी विद्रोहतिर लिएर जान चाहन्छु।
म यहाँनिर एउटा सानो कुरा, मुख्य कुरा यो चुनाव भनेको जनविश्वासलाई कायम राख्नलाई गर्ने चुनाव होइन र।
त्यो त त्यही नै हो, अब तपाईँहरू जस्तो विद्वानहरूले त्यही नै भन्छन्, तर यसमाथि विभिन्न चाहिँ क्वेसन उठेको अवस्था छ। अब नरसंहार पनि भएको छ, विध्वंस पनि भएको छ। विध्वंस आरोप लाग्यो भने उम्मेदवारको रूपमा छन्, नरसंहारको आरोप लाग्यो भने उम्मेदवारकै रूपमा छन्।
जनतालाई जबरजस्ती त्यही ठाउँमा लगिएको छ, त्यही विगतमा लगिएको छ जहाँ चाहिँ विभिन्न पार्टीहरूको चाहिँ खेल खेलिन्थ्यो कि होइन, चुनाव हुन्थ्यो
भनेको मतलब अब तपाईँको त यो जेनजी विद्रोह कुनै मतलबै भएन
होइन। त्यो त्यसको अर्थ त्यसलाई त हामीले पुष्ट्याइ नै गर्न सक्दैनौँ किन भयो भनेर
अब किनभने त्यसको इतिहासै मेटिने किसिमको अवसर जस्तो भयो।
होइन।
किनभने यो
त्यो किन भयो के को लागि भनेर हामीले योलाई भयो भनेर भन्ने सक्ने अवस्था नै छैन। हामीले बाहिर बसेर हेर्दाखेरि पनि अब आन्दोलनकर्ताहरूले त झन् त्यसरी खै फरक फरक उहाँ एकत्रितै हुनुहुन्न उहाँहरू।
अब उहाँहरू त कोही पानी बाँड्दा बने नेता बने, अब चुनाव लड्न गइसक्नु भयो, कोही घन्टी बजाउन गइसक्नु भएको छ, रक्षा बम लगायत केही नेताहरू चाहिँ घचघचाइरहनु भएको छ समाजलाई।
अब त्यो व्यक्तिगत रूपमा मैले उनीहरूको मान्छेलाई त गर्न सक्दिनँ होला होइन, तर मैले चाहिँ समस्त रूपमा जेनजिजहरूको जुन किसिमको त्यो एउटा सङ्गठन थियो नि त्यति बेला सङ्गठित भएका थिए नि, त्यो त तितर बितर भइसकेको अवस्था छ र तिनीहरूको जुन एमले जुन त्यति बेला प्रवाह गरेको उनीहरूले दिएको जनताले जुन मेसेजहरू थियो नि आन्दोलन अगाडि र आन्दोलन पछाडि, त्यो त कता हराइसक्यो सबै चिजहरू है।
पछाडि
अब यो फेरि उही हामीले चाहिँ 2000 कति 80 सालमा गरेको चुनाव अगाडिको जुन परिस्थिति हो नि त्यही परिस्थिति मात्रै देख्छु अहिले त मैले। त्यस कारणले अहिले त्यहाँ धेरै क्वेसन्सहरू छ है, त्यो क्वेसन्सहरूलाई एन्सर जनताले नपाएसम्म भोलि त्यो चुनाव भए राम्रोसँग भइहाल्यो भने पनि यदि हामीले जनतालाई जनविश्वास र उसको कन्फिडेन्सलाई चाहिँ बढाउन सकेनौँ भने त्यो चुनावले हामीलाई कुन दिशातिर देशलाई लग्छ भन्ने कुरा नै अहिले हामी स्पष्ट छैनौँ।
स्पष्ट छ छैन। अब मैले उठाएको मुद्दातिर छौँ हामी, जुन माओवादीको विद्रोहतिर तपाईँका केही लडाइँका अनुभवहरू र त्यो बेलाको नेपाली सेनाको मनोवैज्ञानिक अवस्थाबारे तपाईँले 3 करोड नेपाली जनतालाई अलिकति स्पष्ट पारिदिनको लागि म तपाईँलाई दुई तिनवटा घटनाहरूतर्फ लिएर जान चाहन्छु। तपाईँ अजय दल गुल्मको रूपमा चाहिँ नेपालगञ्जको प्रितनामा कार्यरत हुनुहुन्थ्यो। त्यो बेला करिब 3 महिना जति म पनि त्यहाँ काजमा आएर बसेको अवस्था थियो र तपाईँको ती दैनिक तपाईँको अपरेसनल क्रियाकलापहरू, तपाईँ चाहिँ खटिएका जुन फिल्डमा खटिएका अवस्थाहरू मलाई पनि अहिले पनि झलझली याद छ। र जुन एउटा तपाईँले धेरै ठाउँमा चाहिँ मुठभेडमा त पर्नुभयो, विशेष गरेर चाहिँ बर्दिया गुलेरिया जाने क्रममा जुन तपाईँले माओवादीहरूलाई घेरेर एम्बुसमा पारेर चाहिँ माओवादीतर्फ ठुलो क्षति गराउन तपाईँ सफल हुनुभयो र धेरै अटोमेटिक हतियारहरू पनि तपाईँले चाहिँ माओवादीबाट फिर्ता ल्याउन विभिन्न प्रहरीबाट नेपाली सेनाहरूबाट लुटिएका त्यो घटनालाई तपाईँको ज्ञान र अनुभव र त्यो कसरी त्यो घटना भएको थियो, त्यो बेला तपाईँहरूको के सूचनाको आधारमा त्यो ठाउँतिर तपाईँ ती माओवादी विद्रोहीलाई घेर्न जानुभएको थियो, त्यसलाई स्पष्ट बुझ्ने तरिकाले छोटो रूपमा बयान गर्नुहोस्।
यो मैले पटक पटक भनेको नै छु होइन। खास वास्तविकता के हो भने हामीले एम्बुस गरेको होइन है, उनीहरू एम्बुस गर्न आएको, कसलाई एम्बुस गर्न आएको भने गुलेरियाबाट बाहिर निस्केको फौज जो चाहिँ सडकमा राखेको रुख थियो त्यो गणेशपुर भन्ने इलाका, चाहिँ सडकमा राखेको रुखलाई क्लियर गर्न आएको, गुलेरियातर्फबाट आएको फौजलाई एम्बुस गर्न तिनीहरू आएको। हामी चाहिँ त्यो एरियामा, त्यो गुलेरिया बाँके बर्दिया इलाकामा व्यापक रूपमा उनीहरूको चाहिँ हरकतहरू भएपछि र हामीले चाहिँ केही समय अगाडि पृतनाले चाहिँ अब केही समयपछि ठाकुरद्वारा वा चाहिँ गुलेरिया ब्यारेकमध्ये एउटा ब्यारेकमा उनीहरूले हमला गर्छ, आक्रमण गर्दैछ भन्ने सूचना प्राप्त भएपछि त्यो इलाकामा, बाँके बर्दिया इलाकामा म्यासिभ रूपमा एउटा मिलिट्री अपरेसन गर्ने भन्ने योजना थियो कि। त्यसको लागि चाहिँ हामी चाहिँ बर्दियातिर जाँदै थियौँ, ठाकुरद्वारा पुग्ने। पहिलो दिन चाहिँ हामी गुलेरिया जाने, दोस्रो दिन चाहिँ हामी ठाकुरद्वारा जाने। त्यो योजना अनुसार हामी चाहिँ त्यहाँ खालि खालि ट्रुप्स कन्सन्ट्रेसनको लागि मात्र हामी त्यो मुभ गरिरहेको थियौँ। हामी त्यो दिन हाम्रो कुनै मिलिट्री अपरेसनको कुनै उ थिएन, खालि हामी त्यहाँ पुग्नलाई मात्रै हिँडिरहेको थियौँ। पहिलो दिन गुलेरिया ब्यारेक पुग्ने र दोस्रो दिन ठाकुरद्वारा ब्यारेक पुग्ने। अनि रेन्जर भैरवनाथहरू आएर हामीलाई रिइन्फोर्स गर्ने। अनि हामी 4वटा पल्टन 5वटा पल्टन भएर बाँके बर्दिया इलाकामा massive search and destroy operation गर्ने र तिनीहरूलाई खेद्ने, लड्ने, तिनीहरूलाई चाहिँ उ गर्ने, बर्बाद गर्ने भन्ने हाम्रो योजना थियो है।
joint अपरेसनहरू गरे, search and destroy
त्यही अनुसार मलाई चाहिँ त्यहाँ पठाइरहेको थियो। अनि म त्यहाँ आउँदैछु भने थाहा भएपछि गुलेरियाको गुल्मोपतिले मलाई राति 10 बजे के भने त्यहाँ एउटा रुख राखिरहेको छ धेरै समयदेखि सर, त्यो रुख चाहिँ हामी क्लियर गर्न जान्छु है सर भनेको थियो। त्यति मलाई सूचना थियो कि उनीहरू रुख क्लियर गर्न आउँदैछ त्यहाँ, उनीहरू 7, 8, 10, 12 किलोमिटर अगाडि त्यहाँ उनीहरूको ब्यारेकदेखि होइन, नेपालगञ्जतर्फको। अनि हामी चाहिँ नेपालगञ्जबाट त्यतातिर गइरहेको थियौँ। अनि हाम्रो बिचमा चाहिँ त्यहाँ ठाकुरद्वारा के अरे सरी यो के अरे गणेशपुरमा भेट हुनु थियो, लिङ्कअप हुनु थियो होइन। अनि मलाई चाहिँ उनीहरूले पटक रुख क्लियर गरिसकेपछि पटक पटक उसले सेटबाट मलाई त्यहाँको कमान्डरले, क्याप्टन साहब हुनुहुन्थ्यो, रुख क्लियर भइसक्यो अब आउनु पऱ्यो छिटो अब भन्नुहुन्थ्यो। अनि मैले रुख क्लियर भइसकेको छ तिमीहरू फर्क, होइन सर हजुर आएपछि अब हामी सँगै जाने भन्ने उनीहरूको चाहिँ चाहना रहेछ। त्यही सोचले म चाहिँ आफ्नो एउटा प्लटुन लिएर अगाडि गइरहेको थिएँ। म तिनीहरूसँग लिङ्कअप गरेँ। उनीहरूसँग लिङ्कअप गरेको 5-7 मिनटपछि अचानक त्यहाँ उनीहरूलाई हामीलाई अट्याक गर्यो, चारै तिन तिन भनौँ लगभग 3टा डाइरेक्सनबाट। भनेपछि उनीहरू पहिलेदेखि घेरिराखेका रहेछन्, उनीहरूलाई थाहा थिएन, रुख पनि क्लियर गरे त उनीहरूलाई घेरिसकेका रहेछ, त्यो थाहा थिएन। तर हामी त्यहाँ ठ्याक्क मेरो त्यो दिन चाहिँ मेरो चाहिँ यो हाम्रो मुभमेन्ट प्लानमा चाहिँ मैले के गरेको थिएँ नि, एउटा प्लटुन लिएर म गुल्मो हेडक्वार्टर लिएर अगाडि बढेको बढेको थिएँ कि 6-7 किलोमिटर डिस्टेन्समा मेरो मेन बडीलाई छोडेर अगाडि क्लियर गर्दै क्लियर गर्दै आइरहेको थिएँ। त्यो मेरो सिक्स सेन्सले मलाई हराएको कुराले म त्यहाँ चाँडै पुगेँ र त्यो लडाइँमा म इन्भल्भ भएँ। अनि पछि मेरो साथी, मेरो जुन मेन बडीले पछि मलाई रिइन्फोर्स गर्यो र हामी सबैजना मिलेर त्यो चाहिँ त्यहाँ अब तिनीहरूसँग हामीले काउन्टर अट्याक गऱ्यौँ तिनीहरूलाई र तिनीहरूको चाहिँ अब क्षति पुर्यायौँ, तिनीहरूसँग हतियारहरू हामीले उ गर्न सफल भयौँ। त्यही हो घटना वास्तविकता। अब त्यो खास हामीले एम्बुस गरेको होइन, एक्चुअली एम्बुस चाहिँ माओवादीले गरेको, त्यो हामीलाई गरे होइन, त्यो गुलेरियाबाट आएको फोर्सलाई बाई चान्स म चाहिँ मेरो ट्रुप्स लिएर त्यहाँ पुगेको अवस्था भएको हुनाले त्यहाँ चाहिँ त्यो तिनीहरूले भनेको जस्तो भएन, माओवादी साइडले भएको चाहिँ त्यो।
त्यो अर्को ट्रुपलाई गर्दा। र त्यो त एउटा सबैभन्दा ठुलो एउटा नेपाली सेनाबाट त्यतिखेर तपाईँ विभूषित पनि हुनुभयो नेपाल ताराबाट, जुन मैले पहिला पनि भनिहालेँ। त्यो बाहेक पनि धेरै चाहिँ अपरेसनहरू म पनि कुनै कुनै अपरेसनमा तपाईँसँग चाहिँ जोइन्टली खटेको अवस्था पनि थियो। बाँके बस्दाखेरि हामी चाहिँ त्यो बेला मेरो पोस्टिङ चाहिँ कैलालीमा थियो, तपाईँलाई थाहा छँदैछ। र त्यो बेलाको फौजको जुन विभिन्न किसिमले अब विकट अवस्थामा पोस्टहरूमा जुन टेलिकमको टावरहरूमा महिनौसम्म चाहिँ घर नआउनु पाउने अवस्थादेखि लिएर सडकमा हेलिकप्टर बाहेक बाटोमा सिभिल लुगामा बसहरू चढेर सुरक्षा फौज, मैले नेपाली सेना मात्रै भनेको होइन कर साहब, सबै सुरक्षा संयन्त्रहरू हिँड्न नसक्ने अवस्थामा त्यो बेलाको सुरक्षा फौजको मनोवैज्ञानिक जुन मान्छे स्ट्रेस भन्छन्, स्ट्रेस म्यानेजमेन्टको पढाइहरू हुन्छ विभिन्न तालिममा, समग्रमा त्यो माओवादीको द्वन्द्वको तपाईँ पुरै 4 वर्ष फिल्डतिर भएको अवस्थामा त्यो बेलाको मनोवैज्ञानिक दबाब सुरक्षा फौजको कस्तो विश्लेषण गर्न चाहनुहुन्छ?
डेफिनेटली हामीलाई त्यति बेला अब म चाहिँ रिजर्भ फोर्सको रूपमा काम गरेँ होइन। पहिलो 7-8 महिना चाहिँ म गोरखबहादुरमा बसेँ, जुन रोल्पामा थियो, त्यहाँ मेरो 2-3 वटा भयो जम्का भेट भयो उनीहरूसँग, अर्को पछिसँग। त्यसपछि म भैरवनाथ पोस्टिङ भएँ है। अनि भैरवनाथको ट्रुप्स लिएर फेरि म नेपालगञ्जमा आएर चाहिँ उनीहरूलाई रिइन्फोर्स गरेको थिएँ डिप हेडक्वार्टरलाई होइन। त्यसमा हुँदाखेरि मैले जुम्लादेखि लिएर बर्दियादेखि लिएर रारादेखि लिएर अब त्यहाँ रोल्पा 3-4वटा 5-6वटा मेजर अपरेसनमा गएँ होइन। त्यसबाट अब अरू फौजहरूसँग र पछि त अजय दल जुन डिप रिजर्भमै बसेर काम गर्ने मौका पाएँ। त्यसपछि त्यहाँ लगभग हरेक चाहिँ त्यसपछि जुन ओभररन भएको पोस्टहरू होस् अथवा चाहिँ अट्याक गरेको पोस्टहरू होस्, त्यहाँ चाहिँ
अथवा एट्याक हुन सक्ने सम्भावित स्थानमा तपाईँलाई खटाइन्थ्यो।
म रिइन्फोर्स भयो गरेँ मैले होइन। त्यो पछि मैले हेर्दाखेरि चाहिँ मैले अरू बेला पनि भनेको छु, तटस्थ रूपमा भन्ने हो भन्ने चाहिँ हामीलाई चाहिँ मेन्टल्ली चाहिँ व्यापक रूपमा चाहिँ उनीहरूले चाहिँ स्ट्रेस चाहिँ दिएको थियो, प्रेसर दिएको थियो है। हाम्रो डिसिजन मेकिङ मेकानिजम पनि फेलियरै भएको हो त्यति बेलामा है। किनभने हाम्रो कुनै पनि ठुलो अपरेसन्सहरू जो चाहिँ जसमा चाहिँ दुईवटा तिनवटा बटालियनहरू छ नि इन्भल्भ भएको छ नि, त्यसको प्लान गर्ने त कि चाहिँ डिभिजन लेभल हुन्थ्यो कि चाहिँ आर्मी लेभल हुन्थ्यो। त्यसमा हाम्रो हतियार गएको छ, हाम्रो क्षति भएको छ
राजमार्गमै इलाम, धनकुटा लगायत कैलाली लगायत विभिन्न जिल्ला डडेलधुरामा त 11 पटक सेना एम्बुसमा परेको अवस्था थियो कर्सार।
होइन है। त्यो अब मैले जुन चाहिँ जुन जुन उनीहरूको फर्मेसनलाई मैले गणेशपुरमा उ गरेँ, धराशय गरेँ नि हाम्रो अजय दलले, त्यो फर्मेसनले मात्रै कैलाली कञ्चनपुरदेखि लिएर यता बुटोलसम्म हाम्रो 1000जनाभन्दा बढी सैनिक जवानहरूलाई तिनीहरूले त्यहाँ उ गरेछ क्षति, त्यो एरियामा मात्रै, त्यही फर्मेसनले मात्र रिपिटेडली।
क्षति भएको छ त्यो बेला नेपाली सेनाको मात्रै, त्यही फर्मेसन रिपिटेड। तिनीहरूको चाहिँ त्यो चाहिँ ऱ्यापिड एक्सन फोर्स जस्तो रहेछ जस्तो लाग्यो
अनि तिनीहरूको चाहिँ तिनीहरू क्रिम सबै ठाउँबाट मान्छे छान्यो, सबै त्यहाँ चाहिँ उनीहरूको भाषामा भन्दाखेरि हल्लारभन्दा हवलदार यस्तो ऱ्याङ्कको चाहिँ उनीहरू सबै जम्मा गरेर
उनीहरूको तुलना। तपाईँ स्पेसल फोर्सको भने जस्तै त्यो चाहिँ माओवादीको स्पेसल फोर्स एउटा बटालियन जस्तो देख्नुभयो तपाईँले पछि सूचना सङ्कलन गर्दाखेरि
हो होइन। पछि अब हामीले त्यो भइसकेपछि भोलि को पर्यो के पर्यो भनेर जस्तो रोल्पामा हुँदाखेरि मेरो बासु स्मृतिसँग परेको थियो एउटा थबाङमा होइन, करिब 6-7 घन्टाको। त्यसपछि यहाँ गर्दाखेरि बहुवीर योद्धा पऱ्यो, यसमा ब्रिगेड कमान्डर पनि गएको छ भने इन्फर्मेसन आयो भोलिपल्ट होइन। हामीहरू मान्छेको त आइडेन्टिटी कार्ड लिएर त हिँड्दैन नि तिनीहरू। अनि आएपछि पछि त्यो मान्छेलाई हामी उ हेऱ्यौँ होइन, आइडेन्टिफाई गऱ्यौँ को कुन चाहिँ हो भनेर। त्यो सबै चिज गर्दा पछि उनीहरूको सबै आयो, त्यसमा उनीहरूको सबै चाहिँ कमान्डो ऱ्याङ्कको मात्रै थियो कि अलमोस्ट सबै त्यहाँ तिनीहरूको जुन तिनीहरू चाहिँ जुन चाहिँ तिनीहरूको होइन त्यो डेड बडिजहरू जो जो छ त्यहाँ त्यो सबै चाहिँ के थियो भने सबै कमान्डर्सहरू मात्रै थियो कि तिनीहरू पछि आउँदाखेरि।
त्यो सम्मिलित भएको त्यो तपाईँको लडाइँमा तपाईँसँग परेको
अनि तिनीहरूलाई पछि विशेष गरेर टाउको ढाडमा टेकेर टाउकोमा हान्ने भएपछि उनीहरू जुन स्ट्राटेजी थियो त्यसलाई त्यो अनुरूप तिनीहरूले चाहिँ यो
राजमार्गमा विशेष गरेर हाइवेलाई
हाइवेलाई डोमिनेट गर्नलाई उनीहरू त्यो खटेको, उनीहरूको विशेष गरेर सल्यान यो जाजरकोटदेखि लिएर यो छ नि यो हाइवेको माथि चुरे एरियामा उनीहरूको चाहिँ बेस भएर गरेको यिनीहरूले हो होइन, पश्चिमको चाहिँ होइन, पूर्वकोमा त्यति गएन होइन।
क्रियाकलाप
र यिनीहरूलाई नै व्यापक क्षति पुर्याएको यही फर्मेसनलाई सँग हामी भिड्न पायौँ, लड्न पायौँ र भनौँ न एउटा डिसाइसिभ एउटा लड्न पायौँ र एउटा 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 चाहिँ समयमा चाहिँ जुन समय चाहिँ एकदम अति आवश्यक परिसकेको थियो हाम्रो लागि होइन।
एक्ज्याक्टली त्यो हो
तर पछि चाहिँ के भयो भने हामीले गर्ने काम गऱ्यौँ, मिलिटरीली गर्नुपर्ने काम गऱ्यौँ, तर पोलिटिकल जुन जुन काउन्टर इन्सर्जेन्सीमा जति मिलिटरीको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ त्योभन्दा बढी चाहिँ पोलिटिकल विङ्सको पनि धेरै ठुलो रेस्पोन्सिबिलिटिज हुन्छ है सबै चिजलाई आफ्नो। तर हामी आफ्नो ठाउँमा, तर उनीहरूले चाहिँ अर्को चाहिँ षड्यन्त्र रचेर अर्को परिस्थितिहरू सिर्जना गर्छ।
वार्ता भन्ने, अनि वार्ता गर्ने फेरि गेन गर्ने, पावर गेन गर्ने
जबकि आर्मी र राजनीतिक एउटा ठाउँमा आएर यो त काउन्टर इन्सर्जेन्सी भनेको त देशभित्र गर्ने कुरा हो नि, आफ्नै जनता विरुद्ध गर्ने चिजहरू हो नि त। मिलेर गर्नुपर्ने चिजमा सम्पूर्ण रूपमा आर्मीलाई अगाडि धकालेर उनीहरूले पछाडि बसेर अर्को षड्यन्त्रमा चाहिँ उनीहरू लागेर हामी त्यो हामी चुक्यौँ होइन, हामी त्यो कम्प्लिटली चुक्यौँ।
कतिपय ठाउँमा चुक्यो भन्न खोज्नुभएको।
त्यो चुकेको परिस्थितिले त आज जेनजी आन्दोलन हुन गयो त
त्यसैको निरन्तरता एक किसिमले 20औं वर्षदेखि भनौँ लुट भयो
होइन। त्यहाँबाट चुक्दै होइन, चुक्दै आएको परिस्थिति हामी 47देखि धेरै चिजमा चुक्दै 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 आयो नि, 62 63को आन्दोलनले परिवर्तन ल्यायो भने त हामी धेरै ठुलो चिजमा चुक गरेका छौँ नि त होइन। एउटा पक्ष जसको सुरक्षा, जसको कार्यकर्ता, भोटर, जसको चाहिँ होइन परिवार सबलाई सुरक्षा दिन त हामी त्यो विकटहरूमा जान्थ्यौँ, लड्थ्यौँ होइन। कतिजना त्यति बेलाका कङ्ग्रेस एमाले जुन आइडिपिज भएर चाहिँ जिल्ला स्तरमा बसेका थिए, उनीहरूको सहयोगमा हामी कतिवटा अपरेसनहरू गर्थ्यौँ, उनीहरूको घर बारमा गएर उनीहरूको परिवारहरू जोगाएर ल्याउँथ्यौँ, रेस्क्यु गर्थ्यौँ। तर पछि उनीहरूकै नेता, काठमाडौँ बस्ने नेताहरूले अर्को षड्यन्त्रबाट हामीलाई चाहिँ के गर्यो त, सेनालाई चाहिँ हामी चाहिँ यो काम अब भनौँ हाम्रो उसबाट हामीलाई चाहिँ डिमोरलाइज हुने किसिमको परिस्थितिहरू आयो नि त त्यहाँ।
कर्सा। अब तपाईँले त्यत्रो बहादुरी पनि गर्नुभयो, 4-5 जनाले पनि नपाएको एउटा पदक पाउनुभयो नेपाल तारा जस्तो, त्यो लडाइँमा पाउने पदक फेरि त्यो चाहिँ लेखलाख गरेर अन्य काम गरेर तालिममा फर्स्ट भएर पाउने पदक होइन, बकाइदा दोहोरो भिडन्तले मात्रै पाउँछ त्यो नेपाल तारा भन्ने पदक। केही गनिएका हमलाका जस्ता अधिकृत हुनुहुन्छ तपाईँ, सबैभन्दा बहादुर भनेर त्यो त्यतिखेर नेपाली सेनाले तपाईँलाई गौरव पनि गरेको अवस्था थियो।
तर त्यसपछि एउटा नेपाली सेनामा पजनी गर्नको लागि फास्ट ट्र्याक भन्ने बनाइयो। त्यसको सबैभन्दा पहिलो शिकार तपाईँभन्दा माथिल्ला बेसीका कति 16 जना कि कति अधिकृत हुनुभयो। त्यसपछि तपाईँ त आफ्नो चाहिँ आधारभूत तालिममा निकै अगाडि नै हुनुहुन्थ्यो र अहिले तपाईँ त्यो पजलीमा नपर्नु भएको भए उपरथी विशिष्ट श्रेणीको मेजर जनरल भइरहेको अवस्था हुन्थ्यो। हामीले अहिले तपाईँको 3-4 जना साथी त अझै बाँकी छन्। आरोप के छ भने जो फाइल मिलाएर बसे लडाइँभरि, जो चाहिँ विभाग विभाग चार्दै चाकडी चाप्लुसी गरेर चाहिँ हेडक्वार्टर शिक्षण संस्थामा बसे, तिनी चाहिँ पछि जुन गणतन्त्र पदक बनाए यो नेपाल ताराहरू जस्तो गोर्खा दक्षिण बाबुहरूलाई नयाँ अन्तरिम संविधानले त्यो पदकको नामै खारेज गरिदियो र पछि गणतन्त्रको पदक चाहिँ त्यो स्टाफ अधिकृतहरू शिक्षक संस्थालाई एउटा पदकको 2 नम्बर बनाइयो 100मा र त्यो 0.5 को पनि ठुलो महत्त्व हुने बेलामा ती त्यो जुन झोले र दास टाइपका त्यो बेलाका जर्नलहरूका अधिकृतहरू चाहिँ अहिले विभिन्न नीति निर्देशनालयका प्रमुखहरू भएको अवस्था छ। तिनले कहिले लडाइँ नै देखेको अवस्था थिएन। तपाईँलाई बर्मै फुटेर आउँदैन कहिलेकाहीँ? त्यस्ता अधिकृत चाहिँ नीति निर्माणमा छन्, तपाईँ चाहिँ अहिले भुपु भएर कहिले दाङ कहिले काठमाडौँ गरिराख्नु भएको अवस्था छ। यसलाई विश्लेषण गर्नुहोस्।
होइन, अब सबै सेवा भनेको त एउटा समयमा गएर टुङ्गिने चिज नै हो होइन। हाम्रो आर्मीमा सधैँ जागिर कसले खान पाउँछ र? तर जुन जुन समयमा जुन किसिमले जुन लिएर आइएको थियो त्यो फास्ट ट्र्याकको, अब हामीलाई बाहिरलाई हेर्दाखेरि के छ, यो फास्ट ट्र्याकमा यिनीहरू पऱ्यो, यिनीहरू त अलिकति कमजोर रहेछन् भन्ने देख्छन् होइन।
नपरेको त कमजोर देख्छ नि त जनताले त।
तर फास्ट ट्र्याकले हामीलाई एउटा बाटो पनि दिएको थियो अगाडि आउने। तर त्यो फास्ट ट्र्याकलाई जुन नीति निर्माण जुन त्यो नियम बनाए त्यति बेलाकोले
तपाईँको नेपाल ताराको 0 नम्बर अनि गणतन्त्र पदकको 2 नम्बर,
म आउँछु होइन। अनि त्यसपछि चाहिँ अब जब जुन दिन मलाई थाहा भयो कि म पर्नुपर्ने परिनँ, म वैकल्पिकमा परेँ भन्ने बित्तिकै मलाई एउटा दिमागमा के आयो भने यो वैकल्पिक भन्ने त उनीहरूले बनाएको नियममा कतै पनि नियममा लेखेको छैन। यो मैले पहिलोचोटि बोल्दैछु है, फेरि फर्स्ट टाइम बोल्दैछु। मैले धेरैले कोट्याउनु खोज्छ बोल्दाखेरि, तर मैले फर्स्ट टाइम बोल्दैछु किनभने प्रश्न सोध्ने सैन्य अधिकारी तपाईँसँग मैले ढाँटेर बोल्यो भने तपाईँले सायद त्यो रुचाउनुहुन्न होला भनेर है।
जो पनि सैनिक अधिकृत पूर्व भएको हुनाले
वैकल्पिक राख्ने बित्तिकै यो चाहिँ जुन जुन व्यवस्थै छैन वैकल्पिक राख्ने, वैकल्पिकमा किन मलाई राख्यो, ल ठिक छ भनेर म त्यसपछि निस्किसकेको थिएँ है। मलाई म फोनै स्विच अफ गरेर बसिरहेको, मेरो साथीभाइहरू जुन मलाई ऊ राख्नेहरूले मलाई धेरैले प्रयास गरेको थियो अरे त्यति बेला फोन गर्ने होइन। तर मैले चाहिँ ल छोडिदिएँ यो, किनभने जो बोर्डको अध्यक्ष छ भन्ने बित्तिकै मैले बुझेँ यो म किन त्यहाँ परिनँ भनेर। जुन बोर्डको बनावट छ, बनावटले थाहा पाइसकेँ म परिनँ भन्ने मलाई त्यसमा कुनै चिन्ता छैन।
बनावटी नै तपाईँले थाहा पाइसक्नु भएको थियो।
अब ठिक छ, अब भोलि गएर पनि मैले खास त्यतिको त्यहाँ उ गर्न सक्दिनँ, किन अगाडि बढ्नलाई मलाई बाधाहरू आउँछन्, तिनीहरू नै हुन्छन् त्यहाँ होइन। त्यो बनावटै छ त्यो, त्यसमा अब जति गर्नु थियो गरिसक्यो, सक्यो, अब सबैजना अगाडि जान्छ भन्ने छैन नि त होइन भने मैले त्यस्तो किसिमको माइन्ड मेकअप गरेको थिएँ है।
चक्रव्यूह रश्मिहरू
म काठमाडौँ आएँ, बिदा लिएर काठमाडौँ आएर म सैनिक सचिवमा गएँ। अनि मैले मेरो आफ्नो फाइल त हेर्न पाउँछ नि हामीले होइन। फाइल हेर्दाखेरि त्यहाँ त मेरो एउटा कोर्स, दुईवटा कोर्सको सर्टिफिकेटै छैन।
ठुलो षड्यन्त्र भएको रहेछ।
मेरो बिएसडब्लुको 1 नम्बर हुन्छ क्यारे होइन, बिएसडब्लुको नम्बरै छैन। मैले सिङ्गल कोर्स गरेको थिएँ, त्यो सर्टिफिकेटै त्यहाँ छैन। अब त्यसमा कति नम्बर आउँछ मलाई आउँथ्यो मलाई थाहा छैन है। मेरो ब्राभो आएको थियो होइन, अल्फा त थिएन, ब्राभो थियो सिङ्गल 0.5, होइन 0.5 थियो होइन।
ब्राभोको पनि 0.5 त हुन्छ नि सर,
त्यसपछि मेरो स्पेसल फोर्सेस अमेरिका युएस गरेको जुन चाहिँ डिस्टिङसन मेरो उ छ त्यो छैन है। मेरो खै त्यो मेरो छैन त भनेर भन्दा ए यो खै कहाँ गयो भने ए हो म भोलि खोजेर ल्याउँछु भन्ने जस्तो कुरा आयो होइन सैनिक सचिवले होइन, भोलि खोजेर राख्छु यहाँ। तर त्यो त सकिसकेको थियो नि, त्यो भइसकेको थियो नि, त्यो त कर्मकाण्ड सब सकिसकेको थियो त्यो होइन।
सिद्धिसकेको थियो
अब त्यो हामीले चाहिँ रिभ्यू गर्नलाई मुद्दा दिने सक्ने उ थियो। त्यसपछि मैले गएर एक्चुली त्यसै म यसो गर्नुहोस्, म चाहिँ रेजिग्नेसन दिन्छु, मेरो रेजिग्नेसन पास गर्नुहोस्। म फर्केर चाहिँ म त्यो मेरो त्यति बेला म सुदूरपश्चिम पृथ्वीनामा थिएँ, म त्यहाँ चाहिँ जाँदिनँ, अहिलेको अहिले रेजिग्नेसन पास गर्ने व्यवस्था चाहिँ गरिदिनु होइन, तिमी चाहिँ चिफ साहबसँग भेट भनेर भन्यो सैनिक सचिवले होइन। अब त्यो मैले बुझिसकेँ अब के के कसरी अब त्यो अब नेकी विधिमा हुने त्यो त कसरी हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ, बाहिर नभनौँ हामी भित्रको मान्छे सबैलाई थाहा छ होइन।
अङ्कहरू, अनि त्यो मैले पनि बुझेको छु।
त्यसलाई कति मनिपुलेट गर्यो भन्ने कुरा पनि सबैलाई थाहा छ होइन। त्यसपछि म चिफ साहबको जान खोजेँ, एउटा त्यस बेलाको एमएलए मलाई रोकेर राख्नु भएको थियो, म भेटाउँछु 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 भन्नुहुन्थ्यो।
तर उहाँले मलाई खालि उ गरिरहनु भएको थियो, आश्वासन राख्नुभयो, तर भेटाउने उहाँको मनसाय छैन।
होल्ड मात्रै गरिरहनु भयो, आश्वासन दिनुभयो, मनसाय थिएन।
त्यसपछि म सैनिक सचिव र एमएको बिचमा एउटा ग्याप छ नि त्यो माथिको होइन, त्योमा बसिरहेको थिएँ। एउटा भाइ स्टाफ भाइ, चिफ साहबको स्टाफ भाइ, सर चिफ साहब निस्किन लागिसक्यो भनेर उनीहरूले पनि मलाई उयो गर्थ्यो नि त, म प्रति आस्था राख्थ्यो नि त विचार। त्यो भन्न आयो एमएले चाहिँ त्यो मलाई भेट्ने सहजता चाहिँ दिइरहेको थिएन होइन। म सुई सुई गरेर बिचमा छिर्थेँ भन्दा त्यो एमएले भन्नुभन्दा अगाडि नै म चिफ साहब निस्किन लाग्यो होला, उहाँ हुनुहुन्थ्यो।
त्यो बेला गौरव शमशेर राणा चिफ हुनुहुन्थ्यो,
अनि उहाँले ओहो ए न ल आऊ भनेर भित्र लगाउनु। अनि मैले भने म यस्तो छ उस्तो अब यो त मैले भने मलाई अब आर्मीले मलाई चाहिँदैन भने चाहिँदैन, सकियो, म त्यो मुद्दा सुद्धा दिने आदि इत्यादि छैन। तर चाहिँ म चाहिँ न त्यहाँ सुदूरपश्चिम जान्छु न भने तुरुन्त उसलाई के सैनिक सचिवलाई बोलाउनु भयो उहाँले, र ल न मलाई काठमाडौँ पोस्टिङ गर भन्नुभयो, नभने भोलिपल्ट मेरो काजमा डिप हेडक्वार्टर भयो। अनि त्यसपछि काठमाडौँको डिपमा भयो होइन। त्यसपछि उहाँहरूले मलाई आश्वासन दिन थाल्नुभयो कि हामी कोसिस गर्दैछौँ तँलाई चाहिँ जसरी पनि राख्ने भनेर। म चाहिँ राजीनामा दिने मुडमा छु, उहाँले मलाई राख्यो।
राख्ने मुडमा हुनुभयो,
उहाँले के भने ठाउँ क्रिएट गरेर तपाईँलाई चाहिँ दिन्छु भने जस्तो गर्नु पनि भयो होला, के हो, मेरो सिफारिस पनि गयो अन्तिम अन्तिम अवस्था। तर त्यो तत्कालीन रक्षा मन्त्रालयका जुन हाम्रो चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो नि, के अरे खिलराज रेग्मी होइन, उहाँले चाहिँ के गर्नु भने यो के अरे कानुन सम्मत नदेखेको भनेर तोक लगाइदिएपछि मेरो चाहिँ यात्रा सकियो नेपाली सेनाको।
त्यसैले सम्मत नदेखिएको।
त्यही भयो।
तपाईँलाई महासेनानी पद त दिएको थियो नि नेपाली सेना सिपाहीको, त्यो तपाईँले अस्वीकार गर्नुभएको हो।
महासेनानी पद म दिनु एउटा कागज के के भर्नुपर्ने थियो, मैले भने म यो भर्दिनँ, मलाई कि म प्रमोसन हुन्छु कि चाहिँ म यतिमै जान्छु घर भनेर।
अनि त्यस्तै तपाईँ जस्तै पदरीमा परेका केही अधिकृतहरूले त तत्कालीन प्रधान सेना भएर कुनै कुनै सामाजिक जुन हाम्रो सोसियल ग्यादरिङमा त झनै कुटेको भनेको पनि सुनियो नि त।
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है, तर मेरो भेट हुन्छ उहाँहरूसँग मेरो सौहार्दपूर्णै।
तपाईँलाई सिधा आँखाले हेरेर कुरा गर्न सक्छन् पूर्व प्रधान सेनापतिहरू
अब फ्रेङ्कली स्पिकिङ है, अब एउटा प्रधान दुईवटा प्रधान सेनापति मलाई भेटेर चाहिँ जहिले पनि तँलाई यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ। जुन प्रधान सेना पछिल्लो अवस्था विशेष गरेर युद्धको उसमा होइन समयमा काम गरेका अब कटवाल जस्ता भयो अथवा गुरुङ जस्ता भयो चिफ साहबहरू उहाँले भेटेर तँलाई यस्तो गर्यो यस्तो भन्नुहुन्छ।
काम गरेका, अन्याय भयो तँलाई नभल भनेर भन्नुहुन्छ,
हो, अब म जुन चाहिँ उसको के अरे हाम्रो गौरव चिफ साहबकै उसमा चाहिँ म निस्केको हो होइन, तर उहाँले चाहिँ एउटा मेसेजमा चाहिँ मलाई मेरो जागिरकै अवधिभरको रिग्रेट भने तँ एउटा छस् भनेर
के स्वीकार्नु भएछ।
लेख्नु भएको थियो। त्यो नै ठुलो काफी छ मेरो लागि।
यो अब निर्वाचन सन्निकट आएको अवस्थामा तपाईँले जुन हाम्रो वार्ता पनि भयो निर्वाचन केन्द्रित धेरै कुराहरूमा तपाईँको ज्ञान र अनुभव बाँडियो, तपाईँले 3 करोड नेपाली जनताहरूलाई निर्वाचन सम्बन्धी केही सन्देश दिन चाहन्छु, छोटो सन्देश दिनुहोस्।
अब सन्देश भनेको के हो भने हामीलाई हाम्रो देश नेपाल चाहिएको छ भने र हामीलाई हाम्रो नेपाली भन्ने आइडेन्टिटी चाहिएको छ भने विगतलाई फर्केर हेर्दाखेरि किन जेनजी आन्दोलन भयो त्यो बुझ्नु पर्यो होइन। किन चाहिँ यो चाहिँ हामी पञ्चायतबाट बहुदलीय प्रजातन्त्रमा, किन बहुदलीय प्रजातन्त्र हुँदाहुँदै किन गणतन्त्रमा गयौँ, गणतन्त्र हुँदाहुँदै एकदम उत्कृष्ट उत्कृष्ट भने हुँदाहुँदै यतातिर जेनजी आन्दोलनपछि फेरि हामी 84 चुनावलाई 82मा किन आयौँ, यो सबै चिजलाई हामीले फर्केर राम्रोसँग मनन बुझ्नुपर्छ र हाम्रो नेताहरूकोले जुन क्रियाकलाप थियो तिनीहरूको काम गर्ने क्षमता थियो त्यसलाई हामीले मूल्याङ्कन गर्नुपर्छ र हामीले चाहिँ हाम्रो देश जोगाउनलाई हाम्रो चाहिँ के अरे यो हाम्रो आइडेन्टिटी, हाम्रो नेपाली भन्ने जुन आइडेन्टिटी जोगाउनलाई, हाम्रो धर्म संस्कृति इतिहास सबै जोगाउनको लागि हामीले हाम्रो मतलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्नु पर्यो। यो चाहिँ यो अहिले मैले सुन्छु के र के नछोड्नु हुँदैन, के र पार्टी छोड्नु हुँदैन अरे, नेपाली भए छेत्री बाहुन भएपछि यो छोड्नुहुन्न अरे, मलाई थाहा छैन यो कुराहरू। तर हामीले चाहिँ हाम्रो देशलाई छोड्नुहुन्न र देशलाई उपयुक्त हुने एउटा क्यान्डिडेटले जित्योमा मात्र हामी एकदमै खतरनाक परिस्थितिमा छौँ हाम्रो राष्ट्र। यसलाई जोगाउनको लागि हामीले यो हाम्रो मत अधिकारलाई हतियारको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ र सही मान्छेलाई चाहिँ हाम्रो अगाडि उभ्याउनुपर्छ र कानुन बनाउने नियम बनाउने ठाउँमा पुर्याउनुपर्छ।
कर साहब धेरै धेरै धन्यवाद।
यही नै मेरो चाहिँ यसो।
तपाईँ फेरि म तपाईँलाई बोलाउने छु। Thank you very much.
Thank you so much.